यो खाऊ। Eat this. Eat this. पानी पिऊ। Drink water. Drink water.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
उभिऊ। Stand up. Stand up. यहाँ आऊ। Come here. Come here. त्यहाँ जाऊ। Go there. Go there. चाँडै दौड। Run fast. Run fast. त्यो देऊ। Give that. Give को अर्थ दिनु। Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me. Call me.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
बायाँ मोड। Turn left. Left को अर्थ बायाँ, टर्न को अर्थ मोड्नु। Turn left. दायाँ मोड। Turn right. Right भनेको दायाँ र टर्न भनेको मोड्नु। Turn right. नुहाऊ भन्न। Take a bath अथवा take a shower पनि हुन्छ। Take a bath. खाना पकाऊ। Cook food. C O O K, cook. Cook को अर्थ हो पकाउनु। Cook food. ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. Close the window.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
मलाई जवाफ देऊ। Answer me. Answer को अर्थ जवाफ। Answer me. मलाई जवाफ देऊ। प्रश्न गर। Ask question. Ask question. उठ। Wake up. उठ अथवा बिउँझ। Wake up. यो लिऊ। Take this. Take को अर्थ लिनु। Take this. बिस्तारै रोऊ। Cry softly. S O F T L Y, softly. Softly को अर्थ हो बिस्तारै। Cry softly. मलाई अंगाल, मलाई अंगालो हाल। Hug me. H U G, hug. Hug को अर्थ हो अंगालो हाल्नु। Hug me.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
सुरु गर। Start now. S T A R T, start र स्टार्ट को अर्थ हो सुरु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well. यो बन्द गर भन्न। Close it. Close it. यो पढ। Read this. Read this. कोठा सफा गर। Clean room. Clean room. लुगा सुकाऊ भन्नलाई Dry the clothes. Dry the clothes.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
अहिले लेख। Write now. Write now. Rock. Stop it. Stop it. यो धकेल अथवा यो धक्का हान। Push that. P-U-S-H, push. पुसको अर्थ हो धकेल्नु अथवा धक्का दिनु। Push that. माफ गर। Sorry. Sorry. हात धोऊ। Wash hands. Wash hands. यो खोल। Open it. Open it.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
स्पष्ट बोल। Speak clearly. Speak clearly. यहाँ कुर। Wait here. W-A-I-T, wait. Wait here. मलाई सहयोग गर। Help me. Help me. दाँत माझ। Brush teeth. Brush teeth. त्यो फ्याँक भन्न। Throw that. T-H-R-O-W, throw. र थ्रोको अर्थ हो फ्याँक्नु। Throw that. ताली बजाऊ। Clap hands. क्ल्यापको अर्थ हो ताली बजाउनु। Clap hands.
पहिलो पटकमै राम्रो इंग्लिश बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
बच्चालाई किस गर अथवा चुम। Kiss the baby. Kiss the baby. यो तान। Pull this. पुलको अर्थ हो तान्नु। Pull this. उठाऊ भन्नलाई पिक अप, जस्तै केही सामान उठाऊ भन्न पिक अप। तिम्रो झोला उठाऊ भन्न pick up your bag. त्यस्तै राख भन्न चाहिँ पुट डाउन। Put down. बिस्तारै हिँड भन्न चाहिँ walk slowly. Walk slowly. यहाँ हेर। Look here. Look here.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
हाम फाल। Jump. J-U-M-P, jump. यो समात। Catch this. C-A-T-C-H, catch. क्याचको अर्थ हो समाउनु। Catch this. मुस्कान देऊ। Smile please. Smile please. ठूलो स्वरमा हाँस। Laugh loudly. Loudly भनेको ठूलो स्वरले। Laugh loudly. यो खाऊ। Eat this. Eat this. पानी पिऊ। Drink water. Drink water.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
उभिऊ। Stand up. Stand up. यहाँ आऊ। Come here. Come here. त्यहाँ जाऊ। Go there.
Go there. चाँडै दौड। Run fast. Run fast. त्यो देऊ। Give that. Give को अर्थ दिनु। Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me. Call me.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
बायाँ मोड। Turn left. Left को अर्थ बायाँ, टर्न को अर्थ मोड्नु। Turn left. दायाँ मोड। Turn right. Right भनेको दायाँ र टर्न भनेको मोड्नु। Turn right. नुहाऊ भन्न Take a bath अथवा take a shower पनि हुन्छ। Take a bath. खाना पकाऊ। Cook food. C-O-O-K cook. Cook को अर्थ हो पकाउनु। Cook food. ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. Close the window.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
मलाई जवाफ देऊ। Answer me. Answer को अर्थ जवाफ। Answer me. मलाई जवाफ देऊ। प्रश्न गर। Ask question. Ask question. उठ। Wake up. उठ अथवा बिउँझ। Wake up. यो लिऊ। Take this. Take को अर्थ लिनु। Take this. बिस्तारै रोऊ। Cry softly. S-O-F-T-L-Y softly. Softly को अर्थ हो बिस्तारै। Cry softly. मलाई अंगाल, मलाई अंगालो हाल। Hug me. H-U-G hug. Hug को अर्थ हो अंगालो हाल्नु। Hug me.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
सुरु गर। Start now. S-T-A-R-T start र start को अर्थ हो सुरु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well. यो बन्द गर भन्न। Close it. Close it. यो पढ। Read this. Read this. कोठा सफा गर। Clean room. Clean room. लुगा सुकाऊ भन्नलाई Dry the clothes. Dry the clothes.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
अहिले लेख। Write now. Write now. Rock. Stop it. Stop it. यो धकेल अथवा यो धक्का हान। Push that. P-U-S-H push. Push को अर्थ हो धकेल्नु अथवा धक्का दिनु। Push that. माफ गर।
Sorry, sorry. हात धोऊ। Wash hands, wash hands. यो खोल। Open it, open it.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
स्पष्ट बोल। Speak clearly, speak clearly. यहाँ कुर। Wait here, W A I T, wait, wait here. मलाई सहयोग गर। Help me, help me. दाँत माझ। Brush teeth, brush teeth. त्यो फ्याँक भन्न। Throw that, T H R O W, throw, र थ्रो को अर्थ हो फ्याँक्नु। Throw that. ताली बजाऊ। Clap hands. Clap को अर्थ हो ताली बजाउनु। Clap hands.
पहिलो पटकमै राम्रो इंग्लिश बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
बच्चालाई किस गर अथवा चुम। Kiss the baby, kiss the baby. यो तान। Pull this. पुलको अर्थ हो तान्नु। Pull this. उठाऊ भन्नलाई पिक अप, जस्तै केही सामान उठाऊ भन्न पिक अप। तिम्रो झोला उठाऊ भन्न pick up your bag. त्यस्तै राख भन्न चाहिँ पुट डाउन, पुट डाउन। बिस्तारै हिँड भन्न चाहिँ walk slowly, walk slowly. यहाँ हेर। Look here, look here.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
हाम फाल। Jump, J U M P, jump. यो समात। Catch this, C A T C H, catch. Catch को अर्थ हो समाउनु। Catch this. मुस्कान देऊ। Smile please, smile please. ठूलो स्वरमा हाँस। Laugh loudly. Loudly भनेको ठूलो स्वरले। Laugh loudly. यो खाऊ। Eat this, eat this. पानी पिऊ। Drink water, drink water.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
उभिऊ। Stand up, stand up. यहाँ आऊ। Come here, come here. त्यहाँ जाऊ। Go there, go there. चाँडै दौड। Run fast, run fast. त्यो देऊ। Give that. Give को अर्थ दिनु। Give that. मलाई फोन गर अथवा मलाई बोलाऊ। Call me, call me.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
बायाँ मोड। Turn left, लेफ्ट को अर्थ बायाँ, टर्न को अर्थ मोड्नु। टर्न लेफ्ट। दायाँ मोड। Turn right. Right भनेको दायाँ र टर्न भनेको मोड्नु। Turn right. नुहाऊ भन्न टेक अ बाथ अथवा टेक अ सावर पनि हुन्छ। Take a bath. खाना पकाऊ। Cook food. COOK cook. Cook को अर्थ हो पकाउनु। Cook food. ढोका खोल। Open the door. Open the door. झ्याल बन्द गर। Close the window. Close the window.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
मलाई जवाफ देऊ। Answer me. Answer को अर्थ जवाफ। Answer me. मलाई जवाफ देऊ। प्रश्न गर। Ask question. Ask question. उठ। Wake up. उठ अथवा बिउँझ। Wake up. यो लिऊ। Take this. Take को अर्थ लिनु। Take this. बिस्तारै रोऊ। Cry softly. SOFTLY softly. Softly को अर्थ हो बिस्तारै। Cry softly. मलाई अंगाल, मलाई अंगालो हाल। Hug me. HUG hug. Hug को अर्थ हो अंगालो हाल्नु। Hug me.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
सुरु गर। Start now. START start र स्टार्ट को अर्थ हो सुरु। Start now. राम्रोसँग सुत। Sleep well. Sleep well. यो बन्द गर भन्न। Close it. Close it. यो पढ। Read this. Read this. कोठा सफा गर। Clean room. Clean room. लुगा सुकाऊ भन्नलाई Dry the clothes. Dry the clothes.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
अहिले लेख। Write now. Write now. Rock. Stop it. Stop it. यो धकेल अथवा यो धक्का हान। Push that. PUSH push. पुसको अर्थ हो धकेल्नु अथवा धक्का दिनु। Push that. माफ गर। Sorry. Sorry. हात धोऊ। Wash hands. Wash hands. यो खोल। Open it. Open it.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
स्पष्ट बोल। Speak clearly. Speak clearly. यहाँ कुर। Wait here. WAIT wait.
Wait here. मलाई सहयोग गर। Help me. Help me. दाँत माझ। Brush teeth. Brush teeth. त्यो फ्याँक भन्न। Throw that. T H R O W, throw, र थ्रो को अर्थ हो फ्याँक्नु। Throw that. ताली बजाऊ। Clap hands. Clap को अर्थ हो ताली बजाउनु। Clap hands.
पहिलो पटकमै राम्रो इंग्लिश बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
बच्चालाई किस गर अथवा चुम। Kiss the baby. Kiss the baby. यो तान। Pull this. पुल को अर्थ हो तान्नु। Pull this. उठाऊ भन्नलाई पिक अप, जस्तै केही सामान उठाऊ भन्न पिक अप। तिम्रो झोला उठाऊ भन्न pick up your bag. त्यस्तै राख भन्न चाहिँ पुट डाउन। Put down. बिस्तारै हिँड भन्न चाहिँ walk slowly. Walk slowly. यहाँ हेर। Look here. Look here.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
हाम फाल। Jump. J U M P, jump. यो समात। Catch this. C A T C H, catch. Catch को अर्थ हो समाउनु। Catch this. मुस्कान देऊ। Smile please. Smile please. ठूलो स्वरमा हाँस। Laugh loudly. Loudly भनेको ठूलो स्वरले। Laugh loudly.